नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदै भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरिने। आन्दोलन छाडेर वार्तामा बस्न मेडिकल व्यवसायी दुर्गा प्रसाई तयार। तत्काल कुनै आन्दोलन नभएको भनाई आफ्ना मागबारे सरकारलाई पठाए पत्र। चाडबाडले बढायो अन्तर्राष्ट्रिय व्यापार। 3 महिनामा 4.5 खर्ब रुपैयाँको वस्तु आयात, 72 अर्बको निर्यात, वैदेशिक व्यापार घाटा 5 खर्ब 40 अर्ब रुपैयाँ। अमेरिका र चीनबीच लामो समयदेखि चलिरहेको व्यापार तनाव अन्त्य हुने संकेत। दुई देशबीच व्यापार सम्बन्धी प्रारम्भिक रूपरेखामा सहमति। र इङ्ग्लिस प्रिमियर लिगमा एस्टन भिल्लाद्वारा म्यान्चेस्टर सिटी 1-0 गोलले पराजित। लिगमा एस्टन भिल्लाको लगातार चौथो जित। ग्लोबल न्युज अब विस्तारमा। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदैछ। छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइन्छ भने त्यसको भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिने छठ पर्वको मुख्य दिन सरकारले सार्वजनिक बिदा दिएको छ। व्रतालुले आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदैछन्। अस्ताउँदो सूर्यलाई अर्घ दिन राजधानीका गौरीघाट, कमलपोखरी, विष्णुमती, नक्खु, गहना पोखरी, कुपण्डो लगायत काठमाडौँका विभिन्न स्थानमा पूजा स्थल निर्माण गरिएको छ। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पछिल्लो समय पहाडी र हिमाली क्षेत्रका मानिसले पनि मनाउँदै आएको पाइन्छ। यसले सामाजिक सद्भाव र एकता कायम गरेको छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। केही व्रतालुले भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि लसुन, प्याज लगायत तामसी खाद्य पदार्थ नखाई चोखो अर्थात् सात्विक भोजन गरेर बस्ने परम्परा छ। यसैले यो पर्व अत्यन्तै पवित्र भएर मनाउने चाडका रूपमा पनि स्थापित भएको छ। छठ पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत उच्च राजनैतिक नेतृत्वले शुभकामना दिएका छन्। यही कार्तिक 15 गतेबाट आन्दोलन घोषणा गरेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग उपत्यकाका तिनै जिल्लाका सीडीओ सहित सुरक्षा निकायका अधिकारीहरूले छलफल गरेका छन्। छलफलका लागि भक्तपुरका सीडीओ नमराज घिमिरेले प्रसाईलाई डाकेका थिए। यसअघि शनिबार मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा चारवटै सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्री, गृहमन्त्री र गृह सचिवलाई ब्रिफिङ गरेका थिए। सुरक्षा निकायको ब्रिफिङ सुनेपछि सरकारले आन्दोलन घोषणा गरेका सबै पक्षलाई औपचारिक रूपमै वार्तामा आउन आग्रह गरेको थियो। त्यसपछि आइतबार भएको सुरक्षा निकाय सहितको छलफलमा प्रसाईले आफ्नो आन्दोलन तत्कालका लागि रोक्ने जानकारी गराएका छन्। ललितपुरका सीडीओ सुमन घिमिरेका अनुसार छलफलमा प्रसाईलाई कार्तिक 15 गतेबाट हुने भनिएको आन्दोलनको आधिकारिकता खोजी भएको थियो। प्रसाईले यस बीचमा सरकारसँग वार्ता गर्न आफू तयार रहेको पनि छलफलमा बताएका थिए। छलफलमा प्रसाईले कतिपय राजनैतिक विषयवस्तु पनि निकालेका थिए। भक्तपुरका सीडीओ नमराज घिमिरेका अनुसार प्रसाईले कार्तिकबाट गर्ने भनेको आन्दोलन तत्काल नगर्ने र मंगिरपछि भने आन्दोलनमा नै जाने बताएका छन्। यसैबीच प्रसाईले आइतबारको छलफलमा प्रधानमन्त्री र गृहमन्त्रीलाई पत्र पनि पठाएका छन्। आफ्ना माग सम्बन्धमा भन्दै उनले ज्ञापन पत्र बुझाउनका लागि समय मिलाइदिन भन्दै सीडीओ मार्फत उक्त पत्र पठाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छिन्। तेस्रो पटक विस्तार गरिएको मन्त्री परिषदमा दुईजना मन्त्री थप भएका छन्। आइतबार शपथ लिएका दुई मन्त्रीमा डाक्टर सुधा गौतमलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी दिएको छ भने बबलु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। आइतबार चारजनाको शपथ हुने भनिए तापनि खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको शपथ भने एकाएक रोकिएको थियो। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा थप 2 जना मन्त्री थपिएका छन्। थपिएका मन्त्रीहरूमा बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्रालय र डाक्टर सुधा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको हो। उनीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 3:31 शीतल निवासमा शपथ खुवाएका हुन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा भएको आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
कुनै
किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। नयाँ मन्त्रीका लागि आइतबार 4 जनाको नाम सिफारिस भए पनि खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको भने शपथ रोकिएको छ। सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिने गरी राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। सुनारको नाममा चौतर्फी विवाद भएपछि प्रधानमन्त्री सुशीला कार्कीले थप छलफल तत्काल अगाडि बढाएकी थिइन्। सुनार विरुद्ध अवहेलनादेखि बहुविवाहसम्म मुद्दा दर्ता भएको पाइएपछि उनको नाम मन्त्री हुने सूचीबाट काटिएको थियो। सुनारको चौतर्फी विरोध र मुद्दै मुद्दा देखाएर उनको शपथ रोकिए पनि श्रेष्ठको किन शपथ रोकियो भन्ने बारे अहिलेसम्म कुनै सूचना भने बाहिरिएको छैन। जेनजी आन्दोलनपछि बनेको सरकारले करिब 1.5 महिनापछि कार्की नेतृत्वको सरकारले आइतबार तेस्रो पटक मन्त्रीमण्डल पुनर्गठन गरेको हो। अहिलेसम्मको उपस्थिति हेर्दा सरकारमा महिला, आदिवासी, दलित र मधेसी समुदायको प्रतिनिधित्व भएको देखिन्छ। आइतबार थप 2 जनाको शपथ भएसँगै प्रधानमन्त्री कार्की सहित 10 जनाको मन्त्री परिषद गठन भएको छ। सरकार गठनको 1.5 महिना भइसकेको भए पनि मन्त्री परिषदले पूर्णता पाउन नसकेको भन्दै सरकारको चौतर्फी विरोध जेनजीहरूले गर्दै आएका छन्। सरकार निर्माण भए यता 3 पटकसम्म मन्त्री परिषद विस्तार गर्दा पनि अझै सरकारले पूर्णता पाउन भने सकेको छैन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू गफ गरेर समय खेर फाल्ने पक्षमा नरहेको बताएका छन्। आइतबार अपराह्न सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उनले आफू बोल्ने भन्दा पनि केही काम गरेर देखाउने पक्षमा रहेको बताएका हुन्। विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा मुलुक बिग्रिएकाले आफूले काम गरेर मात्रै बोल्ने संकल्प लिएको पनि नवनियुक्त मन्त्री गुप्ताको भनाइ थियो। मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्रै आफू अघि बढ्ने समेत गुप्ताले बताएका छन्। पदभार ग्रहण गर्न मन्त्रालयमा पुगेका उनलाई मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्सा लगायतका उच्च पदस्थ कर्मचारीले स्वागत गरेका थिए। नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले मन्त्रालयभित्र आर्थिक र प्रशासनिक पारदर्शिता कायम राख्न कर्मचारीहरूलाई निर्देशन दिएकी छन्। पदभार ग्रहण लगतै मन्त्रालयका कर्मचारीहरूसँगको छलफलमा बोल्दै मन्त्री गौतमले मन्त्रालयको कुनै पनि तहबाट आर्थिक अनियमितता एवं भ्रष्टाचार नगर्न चेतावनी दिएकी हुन्। मन्त्रालय अन्तर्गतका शाखा एवं विभागहरूबाट प्रवाह हुने सेवा समेत नागरिक मैत्री बनाउन पनि उनको निर्देशन थियो। पूर्व स्वास्थ्य सचिव समेत रहेकी उनले जेनजी आन्दोलनका घाइते तथा प्रभावितको लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने निर्णय पनि गरेकी छन्।
अधिवक्ता विपिन ढकालले सरकारले गठन गरेको भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको उच्च स्तरीय आयोगलाई खारेजीको मागसहित सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी आन्दोलनको स्टेक होल्डर रहेकाले निष्पक्ष छानबिन गर्न नसक्ने उल्लेख गर्दै सर्वोच्चमा आइतबार रिट निवेदन दर्ता गरेका हुन्। उनले भदौ 23 र 24 गतेको घटनालाई निष्पक्ष छानबिनको लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय आयोग गठनको माग गरेका छन्। छानबिन आयोगका प्रमुख कार्कीले भदौ 24 गते सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका नेताहरू भाग्न लागेको भन्दै विमानस्थल छेक्न उस्काएको पनि बताएका छन्। कार्की नेतृत्वको आयोगले निष्पक्ष प्रतिवेदन दिन नसक्ने भएकोले यसलाई जनताले पनि अस्वीकार गर्ने उनको भनाइरहेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राजदूतहरू फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनमा यही कार्तिक 14 गते सुनवाई हुने भएको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले आइतबार लिखित जवाफ माग गर्दै यही कार्तिक 14 गते अन्तरिम आदेश दिने र नदिने विषयमा दुवै पक्षसँग छलफलका लागि पेशी तोकेको हो। अधिवक्ता प्रतिभा उप्रेतीले यही कार्तिक 2 गते राजदूत फिर्ता बोलाउने सरकारको निर्णय गैरकानूनी भएको उल्लेख गर्दै उक्त निर्णय बदरको माग गरेर रिट निवेदन दायर गरेकी थिइन्। प्रतिनिधि सभा विघटन भएको अवस्थामा संसदीय सुनवाई हुन सक्ने कुनै गुन्जायस नै नभएको अवस्थामा राजदूत नियुक्ति संविधान त हुन सक्ने अवस्था नै नभएको रिटमा उल्लेख छ। अदालतको आदेशमा आधार कारण सहित आदेश प्राप्त भएका मितिले बाटो म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ लिएर आउन भनिएको छ। सरकारले गत असोज 30 गते कार्तिक 20 गते भित्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्र निकट जेनजी रेड फोर्स संयोजक स्मृति तिमिल्सिनाले माओवादी केन्द्रभित्र रहेको भ्रष्टाचार छानबिन गर्न सरकारसँग माग गरेकी छन्। जेनजी रेड फोर्सका एजेन्डा सार्वजनिक गर्दै संयोजक तिमिल्सिनाले माओवादी केन्द्रमा पनि भ्रष्टाचार रहेको उल्लेख गर्दै छानबिनका लागि सरकारसँग माग गरेकी हुन्। छानबिनका क्रममा दोषी देखिएमा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाललाई पनि जेल हाल्नुपर्ने बताउँदै उनले रेड फोर्सले भ्रष्टाचार विरुद्ध शंखनाद गरेर आवाज उठाउने बताइन्। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार नसहने बताउँदै अब देश जेनजी रेड फोर्सले मात्रै बनाउने दावी समेत गरेकी छन्। जेनजी रेड फोर्स माओवादीको मात्रै नभएको बताउँदै यसमा देशभरका वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने सबैलाई जोडिन आग्रह गरेकी छन्। निर्वाचन आयोगले फागुन 21 गतेका लागि तोकेको प्रतिनिधि सभा निर्वाचनको तयारी सुरु गरेको छ। निर्वाचन मितिसम्मको कार्यतालिका सार्वजनिक आयोगले अहिले मतदाता नामावली संकलन गरिरहेको छ। आयोगका अनुसार आइतबारसम्म 70,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। एक रिपोर्ट।
सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्दै प्रतिनिधि सभामा समेत विघटनको तहमा पुर्याएपछि प्रतिनिधि सभाको निर्वाचन हुन लागेको हो। फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा 165 प्रत्यक्ष सीट र समानुपातिकतर्फ 110 सीटमा नयाँ निर्वाचन हुनेछ। जेनजी विद्रोहले एउटा राजनैतिक सहमति गर्दै नयाँ सरकार निर्माण गरिसकेको छ। परिवर्तनको माग र मुद्दालाई निर्वाचन मार्फत संस्थागत गर्नुपर्ने दायित्व पनि वर्तमान सरकारलाई रहेको छ। सरकारले तोकेको मिति अनुसार चुनाव आउन करिब 4 महिना मात्र बाँकी रहेको छ। निर्वाचन आयोगमा हरेक दिन नयाँ मतदाताहरू थपिरहेका छन्। असोज 9 गतेबाट सुरु भएको मतदाता नामावली संकलन कार्य आइतबारसम्म आइपुग्दा 70,415 भन्दा बढी नयाँ मतदाता दर्ता भएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेको भनाइरहेको छ।
असोजको 9 गतेबाट निर्वाचन आयोगले निर्णय गरेर सबै नयाँ मतदाताहरूलाई आफ्नो नाम दर्ता गर्नका लागि आह्वान गरिसकेको छ।
र अब अहिले हामी तथ्याङ्कै हेर्दाखेरि पनि निर्वाचन आयोगमा हरेक दिन यो फोटो खिचाउने र औँठाको छाप दिने नयाँ मतदाताहरू थपिरहनु भएको छ। गत तिहारको बिदाभन्दा अगाडि हामी सार्वजनिक बिदामा त्यसरी फोटो खिचाउने गरेका छैनौँ। सार्वजनिक बिदाभन्दा अगाडिको डेटमा 70,000को भन्दा बढी भनौँ न 70,415 जस्तो लाग्छ मलाई, त्यो सङ्ख्यामा चाहिँ नयाँ मतदाताहरूले आफ्नो नाम विवरण दर्ता गर्नुभएको छ।
देशैभरका निर्वाचन कार्यालयमा मतदाता नामावली संकलन कार्य भइरहेका छन्। 18 वर्ष पुगेका नागरिकता लिएका नागरिकले मतदाता सूचीमा नाम दर्ता गराउन सक्नेछन्। अहिले दर्ता भइरहेका नाम थपिएपछि अन्तिम मतदाता नामावली र संख्या तय हुनेछ। निर्वाचन आयोगले राजनैतिक दलहरूलाई आफूले गरेको तयारीको विषयमा तिहार अघि 29वटा दलहरूसँग छलफल गरेको थियो। आयोगसँगको छलफलमा नेकपा एमाले लगायतका केही दलले सरकारले चुनावको वातावरण बनाउन नसकेको भन्दै तोकिएको मितिमा चुनाव हुनेमा आशंका व्यक्त गरेका थिए। त्यसपछि प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल समेत निर्वाचनबारे राजनैतिक दलका नेताहरूसँग छलफल गरेका थिए। कार्तिक 30 गतेसम्म मतदाता नामावली दर्ता गर्न निर्वाचन आयोगले समय तोकेको छ। यस पटक भने सरकारी पक्षबाट दुर्गम क्षेत्रका बासिन्दाहरूलाई मात्र नभई विदेशमा बस्ने नेपालीहरूलाई पनि मत अधिकार प्रयोग गर्न दिने प्रयास समेत भइरहेको सूचना अधिकारी घिमिरेको भनाइरहेको छ।
कस्ता किसिमका तयारी आवश्यक हुन्छ त्यो सबै आयोगले गर्दै आएको छ। र अब अहिले तपाईँले उठाउनु भएको जुन प्रवासमा रहेका नेपालीहरूले मतदानको अधिकार पाउनुपर्छ भन्ने विषय धेरै अगाडिदेखि उठ्दै आएको विषय हो। 2064 सालमा जतिखेर हामी पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ त्यतिखेर पनि यो विषय उठेको थियो। तर विविध कारणहरूले त्यसको व्यवस्थापकीय पक्षमा र त्यसमा आम सहमति हुन नसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्न नसकेको अवस्था थियो। र अब अहिले चाहिँ सरकारी पक्षबाट नेपाल सरकारको गृहमन्त्रीज्यूले नै पनि यहीँ निर्वाचन आयोगमा आएर यो पटक चाहिँ हामी विदेशमा बस्ने नेपालीहरूलाई मताधिकार दिनुपर्छ भन्ने किसिमको कुरा गर्नुभएको छ। र निर्वाचन आयोगले पनि विगतदेखि नै तयारी गर्दै आएको थियो। प्रस्तावित एउटा ऐनमा पनि त्यो व्यवस्था राखेकै हो।
निर्वाचनका लागि चाहिने मतपेटिका, स्वस्तिक छाप लगायतका सामग्रीहरूको संकलन पनि भइरहेको र अनुमानित खर्चको समेत छलफल चलिरहेको आयोगको दावी रहेको छ। अनुमानित खर्चमा निर्वाचन सम्पन्न भइसकेपछि मतपेटिका संकलनदेखि निर्वाचन अधिकृतको कार्यालयसम्म ढुवानी समेत रहनेछ। निर्वाचन तयारीको क्रममा आयोगले मतपेटिका संकलनमा लाग्ने समयदेखि मतगणनासम्मको खर्चको आकलन पनि गरेको छ। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउने तयारी गरिरहेको निर्वाचन आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
संसद सचिवालयले राष्ट्रिय सभाको आगामी अधिवेशन सिंहदरबार स्थित कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको हलबाट सञ्चालन गर्ने गरी तयारी थालेको छ। एउटा अधिवेशन र अर्को अधिवेशन बीचको अवधि 6 महिना भन्दा बढी हुनु नहुने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सभाको गत अधिवेशन भदौ मसान्तमा अन्त्य गरिएको थियो। भदौ मसान्तबाट 6 महिनाभित्रमा अर्को अधिवेशन बोलाइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गत भदौ 23 गतेको जेन्जी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको थियो। त्यहाँ बैठक बस्न सक्ने स्थिति छैन। त्यसैले संसद सचिवालयले राष्ट्रिय सभाको बैठक राख्न अर्को ठाउँको खोजी गरिरहेको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले बताएका छन्। उनका अनुसार राष्ट्रिय सभा स्थायी सभा हो र भदौ मसान्तमा राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएकोमा त्यसको 6 महिनाभित्रै आह्वान भइसक्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगजनीपछि खण्डहर भएकाले बैठक बस्न सक्ने स्थिति नरहेको भन्दै उनले निर्माणाधीन संसद भवनको काम समयमै सकिए नयाँ संसद भवनबाट बैठक सञ्चालन गर्न सकिने, नत्र सिंहदरबार स्थित कृषि समितिको सभा हलबाट बैठक सञ्चालन गर्ने गरी छलफल अघि बढाएको जानकारी दिएका छन्। अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 4 खर्ब 68 अर्ब रुपैयाँको वस्तु आयात भएको छ।
गत आर्थिक वर्षको 3 महिनामा 3 खर्ब 90 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। भन्सार विभागका अनुसार साउन, भदौ र असोजमा 72 अर्ब 78 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 38 अर्ब 37 करोड रुपैयाँको वस्तु निर्यात भएको थियो। कुल व्यापारमा निर्यातको हिस्सा 13.46% छ भने आयातको हिस्सा 86.54% रहेको विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक व्यापार घाटा 5 खर्ब 40 अर्ब रुपैयाँ पुगेको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको 3 महिनाको तुलनामा व्यापार घाटा 26.04%ले बढी हो। गत आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक व्यापार घाटा 4 खर्ब 29 अर्ब रुपैयाँ रहेको थियो। पछिल्लो समय लगानीका लागि सुरक्षित मानिने सुनमा व्यवसायीहरू आकर्षित भएका छन्। व्यवसायीहरूको आकर्षणकै कारण नेपालमा सुनको आयात बढेको छ। गत आर्थिक वर्षको 3 महिनामा 100 किलो सुन आयात हुँदा चालु आर्थिक वर्षको सोही अवधिमा 600 किलो सुन आयात भएको भन्सार विभागको तथ्याङ्क छ। विभागका अनुसार 10 अर्ब 25 करोड 32 लाख रुपैयाँ बराबरको 601 किलो सुन आयात भएको छ। यसबाट सरकारले 1 अर्ब 2 करोड 53 लाख रुपैयाँ राजस्व उठाएको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 4 करोड 32 लाख रुपैयाँको 100 किलो सुन आयात भएको थियो। वाणिज्य बैंकहरूले काँचो सुन आयात गर्छन् भने व्यवसायीहरूले उक्त सुन खरिद गरी गरगहना बनाई बेच्ने गर्दछन्। गत असोजमा राष्ट्र बैंकले सुनको आयात कोटा दैनिक 5 किलो बढाइदिएको थियो। चालु आर्थिक वर्षको 3 महिनामा 7 करोड 15 लाख रुपैयाँको सुनका गरगहना आयात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षको 3 महिनामा 14 करोड 73 लाख रुपैयाँको सुनका गरगहना आयात भएको थियो। चालु आर्थिक वर्षको 3 महिनामा 20 करोड 13 लाख रुपैयाँको 1000 किलो चाँदी आयात भएको छ। अब इन्टरनेसनल न्युज। अमेरिका र चीनबीच लामो समयदेखि चलिरहेको व्यापार तनाव अन्त्य हुने संकेत देखिएको छ। दुवै देशले व्यापार सम्बन्धी एक प्रारम्भिक रूपरेखामा सहमति जनाएका छन्, जसको अन्तिम रूप राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुने आउँदो भेटमा तय गरिनेछ। मलेसियामा भएको प्रारम्भिक सम्झौता अनुसार चीनले दुर्लभ पृथ्वी खनिजको निर्यातमा कडाई गर्ने योजना एक वर्षका लागि स्थगन गर्ने भएको छ, जसले विश्वभरका प्रविधि र विद्युतीय उद्योगलाई ठूलो राहत दिने अपेक्षा गरिएको छ। यससँगै अमेरिकाले चीनबाट आयात हुने वस्तुहरूमा घोषणा गरेको 100% भन्सार तत्काल लागू नगर्ने संकेत दिएको छ। कृषि क्षेत्रमा पनि प्रगति भएको छ। चीनले अमेरिकी सोयाबिन खरिद फेरि सुरु गर्ने तयारी गरेको छ। त्यसैगरी विवादास्पद भिडियो सेयरिङ प्लेटफर्म टिकटकको अमेरिकी सञ्चालन सम्बन्धी विषयमा पनि दुवै पक्षबीच प्रारम्भिक सहमति भएको छ। ट्रम्प र सीको भेटमा यो सम्झौताको अन्तिम घोषणा हुने अपेक्षा गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प मलेसिया भ्रमणमा रहेका बेला अमेरिकी नौसेनालाई ठूलो धक्का लागेको छ। अमेरिकी नौसेना प्रशान्त फ्लिटका अनुसार दक्षिण चीन सागरमा अमेरिकी नौसेना हेलिकप्टर र लडाकु विमान 30 मिनेटको फरकमा दुर्घटनामा परेका हुन्। दुवै दुर्घटनामा चालक दलका सबै सदस्य भने सुरक्षित रहेको बताइएको छ। अमेरिकी नौसेनाले स्थानीय समयअनुसार आइतबार साँझ सामाजिक सञ्जालमा पोस्ट गरे अनुसार समुद्री स्ट्राइक स्काइड्रन 73मा जोडिएको हेलिकप्टर स्थानीय समय आइतबार दिउँसो विमान वाहक जहाज युएसएस निमिजबाट नियमित मिसनमा उडेको थियो, तर समुद्रमा दुर्घटनामा परेको उल्लेख गरिएको छ। फ्लिटले जारी गरेको विज्ञप्ति अनुसार MH60 RC हक हेलिकप्टरका चालक दलका 3 सदस्यलाई उद्धार गरिएको छ। अब स्पोर्ट्स न्युज। एस्टन भिल्लाले इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीलाई 1-0 गोलले हराएको छ। भिल्ला पार्कमा गैराती भएको खेलमा एस्टनका डिफेन्डर म्याटी क्यासले 19औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। यो जितसँगै एस्टन भिल्लाले लगातार चौथो जित हात पारेको छ। सिटीका अर्लिङ हालान्डले केही राम्रो अवसर पाए पनि गोल गर्न सकेनन्। भिल्लासँगको हारपछि सिटीको 9 खेलको अपराजित यात्रा टुङ्गिएको छ। यो जितपछि एस्टन भिल्ला तालिकाको 7औं स्थानमा पुगेको छ। सिटी चौथौं स्थानमा छ। त्यसअघि गैराती नै भएको खेलमा आर्सनलले क्रिस्टल प्यालेसलाई 1-0 गोलले पराजित गरेको छ। बर्नलीले उल्भसलाई 3-2 गोलले पराजित गर्दा बर्नमाउथले नटिङहम फरेस्टलाई 2-0 गोलले हराएको छ। टोटनहम एभर्टनलाई 3-0 गोलले हराउन सफल भएको छ। इरान सम्मिलित त्रिकोणात्मक मैत्रीपूर्ण खेलमा नेपालको राष्ट्रिय महिला फुटबल टोलीले आज चिर प्रतिद्वन्द्वी भारतको सामना गर्दैछ। भारतको सिलोङ स्थित जवाहरलाल नेहरू रंगशालामा हुने खेल नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। नेपालमा भएको साफ महिला च्याम्पियनसिपपछि नेपाल र भारत पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। साफमा नेपाली महिला फुटबल टोली विजयी भएको थियो। आजको खेलमा पनि नेपाल सोही लय कायम राख्न चाहन्छ। उता एसियन कपमा छनौट भइसकेको भारत पनि नेपाललाई पराजित गर्ने रणनीतिमा हुनेछ। जारी श्रृङ्खलामा नेपाल पहिलो खेलमा इरानसँग 3-0 गोल अन्तरले हारेको छ। यो हारसँगै नेपाल उपाधिबाट टाढिएको छ। त्रिकोणात्मक पछि नेपाल र भारतबीच कार्तिक 13 गते फेरि मैत्रीपूर्ण खेल हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइँदै भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरिने। आन्दोलन छाडेर वार्तामा बस्न मेडिकल व्यवसायी दुर्गा प्रसाई तयार। तत्काल कुनै आन्दोलन नभएको भनाई आफ्ना मागबारे सरकारलाई पठाए पत्र। चाडबाडले बढायो अन्तर्राष्ट्रिय व्यापार। 3 महिनामा 4.5 अर्ब रुपैयाँको वस्तु आयात, 72 अर्बको निर्यात। वैदेशिक व्यापार घाटा 5 खर्ब 40 अर्ब रुपैयाँ। अमेरिका र चीनबीच लामो समयदेखि चलिरहेको व्यापार तनाव अन्त्य हुने संकेत। दुई देशबीच व्यापार सम्बन्धी प्रारम्भिक रूपरेखामा सहमति। र इङ्ग्लिस प्रिमियर लिगमा एस्टन भिल्लाद्वारा म्यान्चेस्टर सिटी 1-0 गोलले पराजित। लिगमा एस्टन भिल्लाको लगातार चौथो जित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।